मैले वक्ता भएर श्रोता भएर आर्जन गरेको अनुभव हो यो। विशेष गरी हामीले नेपाली साहित्य सम्मेलनको शतवार्षिकी समारोह भव्यतापूर्वक अनि सभ्यतापूर्वक आयोजना गर्ने निधो केही वर्ष अघि गरेका थियौँ। 22 महिना अघि पूर्व अध्यक्ष रहिसकेको, लगभग सम्मेलनसित मेरो 50 वर्षको उठबस सम्मेलनको सदस्य भएको त्यो हिसाबले पनि हामीले केही गरौँ भन्ने इच्छा गऱ्यौँ। अनि कार्य विवरण सम्मेलनमा के गरौँ त भन्दा के गरेर चाहिँ मनाउने, ब्यान्ड बाजा बजाउने कि ठुलो झन्डोत्तोलन पो फहराउने कि के गर्ने भन्दा होइन, हामी केही गर्न सक्दैनौँ। यो नितान्त गैर सरकारी अनि एउटा स्वयंसेवी समाज हो, सङ्गठन हो र साहित्यको निम्ति मरिमेट्नेहरूको निम्ति यो एउटा तीर्थस्थान पनि हो। र के कस्तो अवस्थामा पनि हामीले आजसम्म यहाँनिर यसलाई धानिराखेका रहेछौँ। नेपाली साहित्य सम्मेलन 1924 भारत परतन्त्र भएको समय, हिन्दी जस्तो बृहत र हिन्दी जस्तो शक्तिशाली भाषालाई पनि दबाव परेको समय, जुन हिन्दी भाषी सङ्ख्याले लगभग 60-70 करोड विश्वमा बोलिने विश्वको पाँचौँ श्रेष्ठ भाषा बहुभाषा म्यान्डारिन, त्यसपछि स्पेनिस, रसियन, अङ्ग्रेजी र हिन्दी। र भाषा विश्वमा कुन कुन भाषा छन् भन्दाखेरि हिन्दीको नाम निश्चय आउँछ। कति राष्ट्र त पूर्वीय देशहरूमा पनि हिन्दी भाषामै चल्ने देशहरू पनि छन्। यस्तो हिन्दी भाषामाथि पनि दबाब भइरहेको समय सानो एउटा हिमालको मुकुट ओढेको सुन्दर दार्जिलिङमा बस्नेहरूले कसरी चाहिँ कल्पना गर्यो होला नेपाली साहित्य सम्मेलन स्थापना गर्ने। Will power ठुलो कुरो, इच्छा शक्ति। इच्छा शक्ति भएपछि सबै कुरो सम्भव हुन्छ। जति बेला 1924मा हिन्दी नेपाली साहित्य सम्मेलन स्थापना गर्ने परिकल्पना गरेर हाम्रा अग्रज पूर्वजहरू अग्रसर भए, त्यस बेला हिन्दी जस्तो प्रख्यात र शक्तिशाली भाषामा पनि खालि 5वटा मात्रै संस्थानहरू थिए साहित्य सम्बन्धी। त्यसमा पनि हिन्दी साहित्य सम्मेलन थियो एउटै मात्र थियो, बनारसी। यी सबै सूत्रहरू हिन्दीका प्रकाण्ड विद्वान, हिन्दी भाषा साहित्यका ज्ञाता मेरा मित्र त्रिपाठीजी हुनुहुन्छ, डाक्टर देवेन्द्र देवेश हुनुहुन्छ, वर्तमान साहित्य एकाडेमीका उपसचिव। उहाँहरूको अन्तर्क्रियाबाट मलाई प्राप्त भएको ज्ञान हो। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ यो गुगलमा पनि कहीँ पनि। र त्यस्तो परिस्थितिमा हाम्राहरूले जुन आँट गरे त्यो एउटा समयको आवश्यकता थियो। अघि यहाँ कार्यपालले पनि भन्नु, प्रमुख कार्यपालले समयको आवश्यकता हो। अहिले 1924 छैन, अहिले 2025 हो। 101 वर्ष पार गरिसकेको विराट कालखण्ड हाम्रो अघितिर लम्बसार छ। अगुल्टो पनि नठोसी बोल्दैन, सँगै सुत्दा घुँडा जुत्छ, बुढाबुढीको आहान छ। र यसलाई ठुलो कुरो होइन, यसलाई अप्रधान मानेर उपलब्धि चाहिँ के हो, एचिभ चाहिँ के गर्यो, प्राप्त चाहिँ के गर्यो, इतिहासमा त्यो कुरोले म्याटर गर्छ। कसले के दिएर गर्यो, कसले के दिएन, यी सबै गुनासा सानातिना कुरा, झिना मसिना कुराहरू भए। यसमै अल्झिरहनेहरू पनि एउटा दुनियाँ छ, एउटा लोक छ, एउटा संसार छ। ती नै उहाँहरू खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ, हाँस्नुहुन्छ, रुनुहुन्छ, सपना देख्नुहुन्छ। त्यसको अतिरिक्त त्यो बाहिर पनि अर्को दुनियाँ छ। हामीले सोच्यौँ हामीसित संसाधन छैन। संसाधन भनेको आर्थिक धरातल हो। हामीले एउटा कुरा सोच्यौँ, साना मान्छेको सानै विचार हुन्छ। अब हिन्दीमा त 5वटा मात्रै संस्थान थियो भने त्यसमा पनि नेपाली हिन्दी साहित्य संस्थान त अन्ली वान, एउटै मात्र। हाम्रो नेपाली भाषाको चाहिँ के कस्तो होला हामीले विचार गऱ्यौँ, हामीले केही गर्न सकेनौँ। तर परिकल्पना र योजना भने हामीसित प्रचण्ड रूपमा मुखरित भइरहेको छ। एउटा उखान छ, हामीले उखानलाई कोही बेला शरण लिनुपर्छ, उखानको शरणमा पनि हामी जानुपर्छ। तिमीले कमाइ गर्न सकेनौ भने दुखी नहुनु, पटक्कै दुखी नहुनु कमाइ गर्न सकेनौ भने, तर कमाएको चिज चाहिँ सञ्चय गर्नु कति राम्रो कुरो रहेछ। त्यो सञ्चय गरेको चिज पनि कमाएको भन्दा अझ दरिलो हुन्छ। साहित्य अकादमीसित मेरो सरसँग उठबस भएको साहित्य 74 सालको चिठी छ मसित, अहिले 25 हो, 51 वर्ष हुँदैछ, मसित कागजात छ।
साहित्य अकादमीको। पछि कोही बेला प्रतिभागी भएर, अध्यक्ष भएर, अतिथि भएर, समालोचक भएर, कवि भएर, के के भएर धेरै काम गरियो। एउटा कुरो मैले सिकेँ त्यहाँनिर, अकादमीले के योजना गरेको छ भनेदेखि राम्रा राम्रा साहित्यकारहरू काल कवलित भएर जान्छन्, हामीसित सधैँको निम्ति टाढिन्छन्, उहाँहरूलाई भेट्न पनि पाइँदैन, उहाँको वैचारिक तहबाट पनि हामी वञ्चित रहेका हुन्छौँ। त उहाँहरूलाई अमर गर्ने, उहाँहरूलाई हाम्रो छेउमा सधैँ उभ्याइराख्ने तत्त्व चाहिँ के रहेछ भन्दाखेरि एउटा कुरो रहेछ, उहाँहरूको रचना, जुन रचना सृजना गर्न उहाँहरू समर्पित हुनुभयो, मन प्राणले लाग्नुभयो, त्यो रचना सञ्चयन गर्यो भने चाहिँ, जस्तै बच्चन रचना सञ्चयन, प्रेमचन्द रचना सञ्चयन, मानन्द पौडेल रचना सञ्चयन, उहाँको सेलेक्टेड वर्क्स धेरै धेरै अगाडि हिँड्थ्यो। Complete works of Shakespeare, complete work of Wordsworth हामीले पढेकै हौँ। र त्यो रोग सरेर चाहिँ एकाडेमीमा आयो। एकाडेमीले त्यसलाई व्यापक प्रचार प्रसार गर्यो। एकाडेमीबाट त्यो आइडिया चाहिँ मैले दिन दहाडे हाकाहाकी मैले चोरेँ, चोर्ने हिम्मत गरेँ कि हामीलाई नै चाहिएको नि। शान्ता गुरुङ जस्तो कथाकार विपत्ता भएर गयो, कसलाई थाहा छैन। सुरेश राई जस्ता यति थिए। हामी जुन वर्तमानमा छौँ योभन्दा बेसी चाहिँ अतीतमा थिए। किटरै तुलनै गरेर हेर्नु भने, तर तुलनात्मक अध्ययन चाहिँ हाम्रोमा नास्ति, हाम्रो साहित्यमा तुलनात्मक अध्ययन छैन। त्यसो गर्दा मैले याद गरेँ, साहित्य सम्मेलनले पनि केही गर्न सकेनौँ, त्यसमा दुःख मान्नु गर्नु हुँदैन। तर अग्रज र पूर्वजहरूले जुन मेहनत, उद्देश्य र ध्येयले सृजना गरेका रचनादि छन्, त्यसको सञ्चयन गर्दा कसो होला? त्यसलाई रिसाइक्लिङ, अहिले वेस्टर्नतिर पनि, इन्डियामा पनि तपाईँहरूले देख्नुहुन्छ, भारत पनि हरेक कुरो रिसाइक्लिङ गर्छ। रिसाइक्लिङ भनेपछि त्यसलाई फेरि नौलो तरिकाले प्रेजेन्ट गर्ने। मैले साहित्यिक सिद्धान्तहरू धेरै अध्ययन गरेको छुइनँ, त्यसमा म खुबै गरिब छु, दरिद्र छु, समय नभएर। तर बुझ्दाखेरि अहिले रिसाइक्लिङ भन्ने चाहिँ खुब मलाई मन पर्यो। त्यही कुराहरू अर्कै ढङ्गमा, त्यही चिज चाहिँ होइन, how it is presented as per the demand of time, समयको आवश्यकता अनुसार कसरी चाहिँ प्रेजेन्ट गर्छ, के भन्यो के बोल्यो होइन, कसरी भन्यो, कसरी प्रस्तुत गर्यो, यो कुरो चाहिँ ठुलो रहेछ। के होइन कसरी, हाउ, किन के हाउ भन्ने कुरो चाहिँ कसरी, how it is being presented in present context, त्यो कुरो चाहिँ ठुलो रहेछ। मैले बुझ्दाखेरि चाहिँ मेरो सीमित छोटो विचारमा बुझ्दा चाहिँ हामीले विचार गऱ्यौँ, दियालोले यति जानेर होस् नजानेर होस् नोभेम्बर 1959देखि नियमित रूपमा प्रकाशित, त्यसभन्दा अघि नेपाली साहित्य सम्मेलन पत्रिका पनि प्रकाशित भएको छ अङ्कसम्म। तर जब दियालो प्रकाशित भयो, एउटा पूर्व योजना लिएर निकै आस्थावान विद्वानहरू, धुरन्धर विद्वानहरू जस्तै गणेशलाल सुब्बा, इन्द्रबहादुर राई, तुलसीबहादुर छेत्री, वीरविक्रम गुरुङ, यस्ता देवकुमारी थापा जस्ता वरिष्ठ र उहाँहरूको रचना आज पनि समयले पुरानो पार्न सकेका छन्, उहाँका रचनाहरू कालजयी छन्। यस्ता व्यक्तित्वहरूद्वारा लेखिएका सम्पादकीय, प्रकाशकीय, उहाँले सङ्कलन गर्नुभएको कथा कविता त्यसै जे पाए त्यही उहाँले छाप्नु भएन। उत्कृष्ट कथा, उत्कृष्ट कविता, उत्कृष्ट निबन्ध, उत्कृष्ट नाटक हामीसित कता कता छ। अहिले अब पत्रिका खोज्नु भने पाइँदैन, एक महिना अघिको पत्रिका पनि पाउन असम्भव छ। र हामीले विचार गऱ्यौँ, हामी केही गर्न सक्दैनौँ, लाठामा ठेब्रा, सबै सरकारी काम गर्ने, सबै कुरोमा पछाडिका, आर्थिक रूपले विपन्न, शैक्षिक रूपमा पछौटे, हाम्रो इन्फ्रास्ट्रक्चर पूर्वाधार, भौतिक पूर्वाधार भनेको केही त्यस्तो नभएको यस्तो जमातले चाहिँ अब के गर्नु पर्ला भन्दा हाम्रो आवश्यकता अनुसार चाहिँ हामीले ती रचनाहरूलाई सञ्चयन गर्ने काम गऱ्यौँ। यस्ता रचना सञ्चयन हामीले 21वटा भोल्युम खण्डमा छाप्ने योजना पनि बनाएकै हो। तर याद गर्नुहोस्, योजना चाहिँ सधैँ पुरा हुँदैन, कल्पना पनि पुरा हुँदैन। त्यो टुट्दा टुट्दा, भत्किँदा भत्किँदा, बिग्रिँदा बिग्रिँदा जे जति रहेको हुन्छ त्यही लिएर आज हामी तपाईँहरू समक्ष प्रस्तुत छौँ, उपस्थित छौँ। हातमा हाम्रो खालि 13वटा मात्रै हुन सक्यो। दियालो समालोचना सञ्चयन, दियालो कथा सञ्चयन, दियालो निबन्ध सञ्चयन, दियालो नाटक सञ्चयन, यही क्रमले हामीले हाम्रा पूर्वजहरूलाई, पूर्वजहरूको मेहनत र परिश्रमलाई पनि सम्मान गर्ने एउटा दुस्साहस गऱ्यौँ भनौँ। र ती कालान्तरमा ती सबै पुस्तकहरू आज हाम्रो अघि तपाईँले देख्नुहुन्छ छापिएर आयो। अब उहाँहरू हराउनु भएन, दियालोमा जसले प्रवेश पाएन उहाँहरू हराउनु भएन, हामीसित कालजयी रूपमा हराउनुहुन्छ। उहाँले जे जस्तो लेख्नुभयो हामीले भेला गरेका छौँ, सञ्चयन गरेका छौँ, तपाईँहरूको सेवामा आजै प्रस्तुत छ।
यो एउटा हाम्रो परिकल्पनालाई साकार रूप दिने प्रचेष्टा हो। त्यो प्रकारले हामी आइरहेका छौँ। अनि अर्को कुरो, अब दियालोले सर्वप्रथम अरूको देखेर सुनेर होस् कि के गरेर होस्, यो भारतवर्षमा सबभन्दा पहिला त्यति बेला साहित्य एकाडेमी यस्तोमा प्रवेश पनि पाएको थिएन, युनिभर्सिटीहरू बनेकै थिएन, सबै कुरो दियालो अग्रसरता। साहित्य एकाडेमीमा हाम्रो मान्यता हुनुपर्छ, आठौँ अनुसूचीमा हाम्रो मान्यता हुनुपर्छ, युनिभर्सिटी हाम्रो बनिनुपर्छ, त्यहाँ नेपालीमा पढाइनुपर्छ, पिएचडी सबै गर्नु हुनुपर्छ। अनवरत खानपान आफ्नो सेवा गरे साहित्यको। यहाँ तुलसी सर हुनुहुन्थ्यो पहिला, तुलसी हप्ता उहाँले धेरै वर्ष गर्नुभयो। भित्री पकेटबाट नोटको बिटा निकालेर काम गर्नु, केटा हो लिएर आऊ सिङ्गडा के केहरू काम आफ्नो लगाएर, त्यस्तो प्रकारले हामीले गर्दा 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 यो अवस्थामा आइपुग्यौँ। यो कस्तो चलिरहेको छ। र पुरस्कार दिने प्रथा, दियालो स्वर्ण पदक, दियालो पुरस्कार हामीले व्यक्ति विशेषलाई, संस्था विशेषलाई, बिजनेसम्यानलाई रिक्वेस्ट गरेर, अनुरोध गरेर नै कसरी हुन्छ यसलाई त्यो निरन्तरता दिनु पर्यो। त्यो दियालो चाहिँ दार्जिलिङको मात्र होइन, अखिल भारतीय स्तरमा सबै सबै स्थानको प्रान्तको मुखपत्र भएर दिल्लीसम्म पुग्थ्यो, कलकत्ता पुग्थ्यो। भाषा विषय के कस्तो आन्दोलन चलिरहेको छ लेखनमा, प्रविधि के कस्तो छ, प्रवृत्ति कस्तो छ, कुन प्रकृतिका रचनाहरूले आश्रय पाइरहेका छ, सबै कुरा हामी त्यहाँनिर दियालो मार्फत हेर्थ्यौँ। र आज पर्यन्त थुकतेल गर्दै भन्यो येन केन प्रकारेण हामीले अहिलेसम्म दियालोलाई निरन्तरता दिइरहेका छौँ। हामीले सायद यो भुल गऱ्यौँ होला, हामी अन्यतिर अन्य विषयतिर लागेको भए हाम्रो यस्तो हुन्थेन होला, कि वैधानिक हुन सक्यो भने यस्तो हुन्थेन होला। सुरुदेखि दियालो सम्मेलनका पदाधिकारी कोही पनि वैधानिक छैन, आफ्नो गोजीको आफ्नो पकेटको लगाएर चल्ने। र हामीले दुख्छ एउटा एक्जाम्पल नै सेट चाहिँ गरेका भन्न सकिन्छ। र 100 वर्ष यात्रा हामीले पोहोर परार नै सुरु गरेको हौँ। 24मा मेमा त पुग्यो नि 100 वर्ष, अहिले त 101 वर्ष, बिगिनिङ थ्रु आउट 1 इयर, एक वर्षको अन्तरालमा हामीले आफ्नो गच्छे अनुसार आफ्नो भौतिक पूर्वाधारले भ्याएसम्म र आफ्नो जति लुगा छ त्यो लुगा अनुसारकै कोट कटाई गरेसम्म हामीले खुट्टा नदेखिने गरी हामीले गर्दै थियौँ। र सालभरि नै हामीले कवि गोष्ठीहरू, कविता वाचन, धेरै प्रकारका कार्यक्रम गऱ्यौँ। साहित्य एकाडेमीप्रति हामी कृतज्ञ हुनुपर्छ, किनभने साहित्य एकाडेमीको त हामीलाई ठुलो एउटा ब्लेसिङ छ। उहाँ आउनु भएको छ देवेन्द्र देवेशजी त्रिपाठीजी हुनुहुन्छ, साहित्य एकाडेमीका उहाँहरू उपसचिवहरू हुनुहुन्छ। मेरो होइन, हाम्रो संस्थामा कहिले पनि न संस्थाको असफलता भनेको चाहिँ जब मेरो भन्छु त्यो असफल भइँदो रहेछ, फेल हुँदो रहेछ। संस्थामा हामी भन्ने बडा ठुलो हुँदो रहेछ। म एक्लैले गरेको होस् तर हामी भन्दा कति राम्रो सुन्दो रहेछ। We feeling हुनुपर्दो रहेछ, we feeling. म भन्ने मान्छे मरेर जान्छ, व्यक्तिको निधन हुन्छ, हामीको निधन कहिले पनि हुँदैन, हामी कहिले पनि मर्दैन। र त्यो हामी we feeling त्यो हिसाबले हामी चल्नुपर्ने रहेछ भन्ने धेरै पछि हामी सिक्यौँ। र साहित्य अकादमी यहाँ हुनुहुन्छ, साहित्य अकादमीले हामीलाई 75मा मान्यता दिनुभयो। संविधानमा पुग्ने एउटा खुड्किलो चाहिँ साहित्य अकादमी हो। तपाईँहरूलाई स्पष्टै भनौँ, अङ्ग्रेजी र राजस्थानी भाषालाई आज संविधानमा मान्यता छैन, किनभने एकाडेमीले मान्यता दिएको छैन। एकाडेमी सेमिफाइनल हो, बाइपास गरेर फाइनल खेल्न पाइँदैन, थ्रु प्रपर च्यानल। फाइल त्यसरी पल्टिएको हुन्छ। ब्युरोक्रेटिक लेभलमा चाहिँ फाइलको सिस्टम त्यो हुन्छ। सिस्टम अनुसार चाहिँ बिए पास गरेकोले एकैचोटि पिएचडी गर्नु नपाए जस्तो सिस्टम त मान्नु पऱ्यो नि। र राजस्थानीले सधैँ राजस्थानीका मित्र अझै पनि मसित मौजुद हुनुहुन्छ, अहिले पनि बात गर्दै थिएँ राजस्थानी साथीहरूसित। उहाँले भन्नुहुन्छ हामीले यस्तो भयो एकाडेमीले अब मान्यता पनि दिँदैन, हामीले पाएनौँ माथि। तर अर्को कुरो के, त्यसको हामी संविधानमा मान्यता पाएका छैनौँ। यसकारण अकादमीले चाहिँ के अरे हाम्रो यो के अरे संविधानमा चाहिँ 22वटा भाषा, अकादमीमा चाहिँ 24वटा भाषा, किनभने अङ्ग्रेजीलाई पनि त्यहाँ मान्यता छ। तर संविधानले मान्यता नदिएकै भए तापनि अङ्ग्रेजी चाहिँ वनको काँडा तिखार्नु पर्दैन, आफै आफ पुग्यो त्यहाँनिर। अहिले त अङ्ग्रेजीले जोड्छ हामी सबैलाई, त्यस्तो भयो। त्यो खालि स्थान मात्रै पाएर पनि नहुँदो रहेछ, त्यो ढङ्ग पुग्नु पर्दछ त्यहाँनिर। कुन लेखनाथले कुनै कवितामा भन्नुभएछ, बेग्लै छ गुरु, स्थानले मात्र के गर्नु, बेग्लै छ उनको गति।
चेयर पाएर मात्रै नहुँदो रहेछ, ढङ्ग हुनुपर्दो रहेछ। र त्यो प्रकारले अङ्ग्रेजीको चाहिँ ढङ्ग पुगेर विश्व भाषा बन्यो, हामी चाहिँ जहीँका तहीँ। र यो एउटा ठुलो कुरो लाग्यो। र अकादमीप्रति हामी अनुगृहित हुनैपर्छ, मान्यता मान्नै पर्छ। संविधानप्रति त हामी नमन नै गर्छौँ। सारा भारतीय नेपालीहरू एक मुड्की एक मुठी भएको समय चाहिँ भाषा आन्दोलन नै थियो। र 92 सालमा हामीले जो भाषाको जयलाभ गऱ्यौँ त्यो चाहिँ हाम्रो ऐतिहासिक समय हो। न भूतो न भविष्यति, भविष्यमा पनि यस्तो हुँदैन र अतीतमा पनि हाम्रो यस्तो थिएन। त्यति बेला हामी अति होइन साह्रै बेसी जागेका रहेछौँ, आवश्यकताभन्दा बढी जागेका रहेछौँ। सबै घरद्वार त्यागेर आउँथ्यौँ त्यति बेला। आज भोजन मणिपुरको आशारानी दिदीको घरमा खानापिना, भोलि गुवाहाटीमा अनुराग प्रधानकोमा, पर्सि शिलङमा नरबहादुर राईकोमा। यस्तो प्रकारको यो लफङ्गा चाला हो कि के हो, यस्तो बौलाको हो कि के भएको, त्यो प्रकारले पनि हामी बढेका थियौँ। त्यति बेला सारा भारत आफ्नै लाग्थ्यो। आज फेरि हामी प्रान्त प्रान्तमा सानो सानो भाग्सुको मगनपतिको कोही बेला खानापिना, कोही बेला कहाँ हरिप्रसाद राईको नागाल्यान्डमा कोही बेला, यस्तो किसिमको एकता कहिले पनि कसैको पनि सायद छैन होला। मैले कोङ्कनीको साथीहरूलाई पनि सोधेँ, मणिपुरीको साथीहरूलाई पनि सोधेँ, यस्तो चाहिँ हाम्रो पनि भएन। हामी चाहिँ स्क्याटर छौँ नि त, हामी चाहिँ कन्सन्ट्रेटेड छैन, एकै जग्गा थुप्रिएका जनसङ्ख्या छ। हामी चाहिँ थ्रु आउट इन्डिया र मान्नु त पऱ्यो, गर्नु त पऱ्यो, यो प्रकारले हामी बढेका थियौँ। र त्यो पृष्ठभूमि यहाँनिर आएर शताब्दी सहस्त्र सम्बोधन भन्ने कुरा आयो। अरू तपाईँहरूले सबै सुनियो, सम्मेलनको गतिविधि बारेमा के तपाईँले सुनिहाल्नुभयो, सुनेको कुरो पुनरावृत्ति गर्नु उचित होइन। र यी पक्षहरू चाहिँ अधेक थिए, अधेक सच्चाइहरू हुन्। खास सच्चाइ चाहिँ अधेक नै हुन्छ, त्यो बनावटी कुरो जो माथि आउँछ, खास सच्चाइ चाहिँ अधेक नै, अन्डरग्राउन्ड नै हुन्छ। अनि ठुल्ठुलो बिल्डिङलाई थाम्ने पनि तलको घडेरी नै, बिचरा घडेरी नै हुन्छ। त्यो घडेरी बोल्दैन, त्यसले गुनासो पनि गर्दैन, खालि खप्छ मात्रै हो। यस्तो प्रकारले हामीले जातीय एकीकरण, जातीय सङ्घघोष, जातीयलाई सधैँ सजग पार्ने चेष्टा चाहिँ सम्मेलनले आफ्नो बलबुताले भ्याएसम्म गरेकै हो। 23 महिनाको इमर्जेन्सी पनि हामीले भोगेकै हो। कविता लेख्यो भने सूचना अधिकारी गएर सेन्सर गर्नुपर्ने अनि कविता पढ्नुपर्ने, मैले गरेकै हो त्यो। 28 दिनको दार्जिलिङ बन्द हामी भोगेकै हो, भागेर कहीँ गएनौँ। 105 दिनको जति बेला वारेन्ट पनि मलाई त्यो निक्लेकै, हामीलाई भागिनौँ, बसेकै हो यहाँनिर। कुन आँटले, कुन भरोसाले, कसको भरोसामा बसिन्छ, सपना जस्तो लाग्छ। र यस्ता सङ्घर्षका क्रमहरू चढ्दै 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 मेरो 10 मिनट हुन आँट्यो, चढ्दै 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 अब लगभग यहाँ आइपुग्न आँट्यो। यो हामीले 100 वर्ष चाहिँ पार गरेछौँ, 100 वर्ष चाहिँ हामीले पार गरेछौँ। र केही प्रमुख घटनाहरू त मैले अब लेखेको कुरो चाहिँ तपाईँहरूलाई पनि सार्वजनिक गर्न सक्छु, यहाँ पनि छ। दक्षिण भारत हिन्दी प्रचार समिति रहेछ 1918, त्यसपछि चाहिँ पालो आउँछ नेपाली साहित्य सम्मेलन दार्जिलिङ। यस्तो किसिमको रहेछ। यो तथ्य हो, यहाँहरूलाई अब सेयर गरेको राम्रो। अनि अर्को कुरो के रहेछ भने किन चाहिँ यस्तो भयो भन्दा दार्जिलिङमा केही न केही सहजै रहेछ हौ, दार्जिलिङमा केही सहजै रहेछ। र सह भएकै कारणले गर्दा सबभन्दा पहिला त्यस्तो घन्टाघर हिन्दीलाई पनि जित्ने, हिन्दी भाषा त ब्रज भाषा भोजपुरी धेरैको सम्मिश्रणले बनिएको थियो, प्योर हिन्दी त पछि बनिएको, रिफाइन भएको। यहाँहरूलाई मैले निवेदन गर्नु पर्दैन। कुरो के रहेछ भने 1901मा धेरै कुरोमा दार्जिलिङ चाहिँ प्रथम भएछ। यो दुर्भाग्य हो कि सौभाग्य हो कि त्यसलाई के भन्नु, एउटा कोइन्सिडेन्स हो, त्यो तपाईँहरू आफैले विचार गर्नुहोस्, तपाईँहरू प्राज्ञ कि विज्ञ हुनुहुन्छ। गोर्खे खबरका सबभन्दा पहिला न्युज पेपर पनि दार्जिलिङबाटै निक्लिनु अरे प्रथम। मिठा मिठा नेपाली गीत पनि दार्जिलिङबाटै निक्लिनु अरे 1900मा, आजभन्दा 125 वर्ष अगाडि निक्लिनु अरे। साहित्यिक पत्रिका चन्द्रिका पनि दार्जिलिङबाटै निक्लिनु अरे 1918मा। महाकाल जासुस उपन्यास पनि दार्जिलिङबाटै निक्लिनु 1918मा प्रथम। कथाकुसुम पनि सबभन्दा पहिला सम्मेलनले छापेको दार्जिलिङबाटै निस्किनु पर्ने अरे, त्यो पनि निस्किएको हो, रेकर्ड छ। जीवनलीला नाटक पनि दार्जिलिङबाटै निस्केको 1931मा इन्द्रमान राईको। नैवेद्य कविता सङ्ग्रह पनि दार्जिलिङबाटै प्रकाशित भयो 24मा यस सम्मेलनमा। अनि अर्को रहेछ, त्योभन्दा पनि ठुलो कुरो के रहेछ भनेदेखि प्रथम साहित्य अकादमी पुरस्कार देशले राखिदियो, कसले चाहिँ त्यो सीमा छुने? इन्द्रबहादुर राईले छुनु। पहिलो पुरस्कार इन्द्रबहादुर राई साहित्य अकादमी, त्यही पनि समालोचनामा।
भाषा आन्दोलन त्यस्तो भएर तिमीहरूलाई विदेशी भाषा भनिरहेको समय त्यही विदेशी भाषा बनाउँदामै लेखेर चाहिँ पुरस्कार भारतीय साहित्य एकाडेमी, कस्तो कन्ट्रास्ट, कति चाखिलो कुरो। त्यस्तै कुरो चाहिँ हामीलाई ऊर्जा प्रदान गर्यो। ऊर्जा भन्नु हुँदैन अरे अहिले, ऊर्जा चाहिँ मसिनलाई हुन्छ अरे, याद गर्नुहोस् धेरैले। मान्छेलाई चाहिँ उत्प्रेरणा अरे, नट ऊर्जा, उत्प्रेरणा अरे। अनि अर्को प्रथम बाल साहित्य अकादमी पुरस्कार नैना सिंह योजन दार्जिलिङबाटै, प्रथम नेपाली नाटक निर्देशिका दार्जिलिङबाटै मेनुका प्रधान बहिनी। अर्को चाहिँ के रहेछ भने भानुभक्तको संसारमा भानुभक्तको शालिग निर्माण दार्जिलिङबाटै 17 जुन 1949मा। अनि यो प्रकारले अर्को कुरो के आयो भनेदेखि तपाईँको अर्को चाहिँ के त्यही नेपाली त्यस्तो सबै कुरोमा अग्रसर हुने नेपाली साहित्यिक संस्थाको यहाँ के नजान्दा नमान्दा नमान्दै पनि के के अप्ठ्यारो हुँदा हुँदा हुँदै पनि 100 वर्ष पुगेछ। हामी जस्ता असक्षम व्यक्तिहरू प्रस्तुत भयौँ। सक्षम व्यक्तिको हातमा परेको भए कस्तो हुन्थ्यो, हामी त्यस्तो लाग्छ हामीलाई कोही बेला। हामी जानी नजानी थुकतेल गर्दै भए पनि यहाँसम्म लड्दै पढ्दै लठेप्रा लठेप्री भए पनि आएर गऱ्यौँ। अब यस्तो रमाइलो चर्किलो दिनमा सबै आफ्नो धन्दामा लागेको हुन्छ नि कमाइमा। हामी चाहिँ साहित्य साहित्य भन्दै यहाँ बाहिर सिआरपीहरू रुटमार्च गरेको बेला हामी साहित्य गरिरहेको हुन्थ्यो यहाँनिर। हामीलाई समाएर लगाउनु रहेको लागि nobody is responsible for that. हामीले गऱ्यौँ, त्यति नै सक्नुपर्ने गर्नुपर्ने। परिवारको बिमारी स्वास्नी केटाकेटीको स्कुल, त्यहाँबाट पनि समय चोरेर, उनीहरूको भागको समय चोरेर, उनीहरूको भागको पैसा चोरेर सम्मेलनमा लगायौँ। यो हाम्रो भुलै थियो। अहिलेसम्म त मलाई भुलै लाग्छ। त्यसो नगर्नु पर्थ्यो हामीले। जम्मै कर्मचारीहरू हामी भनौँ भने सम्मेलनमा परिवार फ्यामिली थियो, दुःख सुखको कुराकानी गऱ्यो बस्यो, त्यस्तो प्रकारले हामीले चलेको। अब यो अरू सबै कुरो भनेर कुराकानी सम्भव छैन। र नेपाली साहित्य सम्मेलनको ठुलो उपलब्धि कति बेला भएको थियो भने श्रद्धेय मेरो त पिएचडीका गाइड हुन् डाक्टर जगत छेत्री सर। पहिला मैले उहाँलाई दाजु भन्थेँ, भाइ भन्नुहुन्थ्यो। धेरै वर्ष सम्पर्क गरेपछि यसो यहाँलाई मैले दाजु भन्नु हुँदैन, त गुरु हुनुहुन्छ। कति चाहिँ पहिला गुरु भनेर पछि दाजु भन्ने हुन्छ। मैले चाहिँ उहाँलाई दाजु भनेर पछि गुरु माने। पिएचडीको थेसिस पनि उहाँकै। र उहाँले चाहिँ 1987 मा चाहिँ त्रिभुवन युनिभर्सिटीबाट संस्थामाथि सर्वप्रथम विद्यावारिधि प्राप्त गर्नुभयो। त्यो विद्यावारिधि प्राप्त गरिएको शोध प्रबन्ध चाहिँ बाहिर पनि प्रकाशित भयो। उहाँकै परिवारद्वारा आर्थिक मद्दत भएर सम्मेलनको ब्यानरमा छापिएको छ। अब अघि यहाँ भनिहाल्नुभयो शुभमङ्गल सिंह सुमनहरू, नेसनल प्रोफेसर के अरे हाम्रो च्याटर्जी, जसले चाहिँ 380वटा पुस्तक लेख्नु भएको हो। अनि विन्डरमेयरमा आउनुहुन्थ्यो। त्यति बेला पारसमणि प्रधान र तुलसी सर चाहिँ मौका छोपी छोपी चियापत्ती मुहा लिएर भेट्नु जानुहुन्थ्यो। किन? सम्मेलनलाई केही गरिदिनुहोस् है। कति राम्रो कुरो। सम्मेलन चाहिँ एज if आफ्नो प्रपर्टी, मेरो घरको स्वार्थको लागि विन्डरमेयरमा बस्नुहुन्थ्यो। त्यति बेला उहाँ पुग्नुहुन्थ्यो 88 इयर्स, किताब लेख्नुभएको थियो 380। पारसमणि सरले चाहिँ तुलसी सर अप्तनलाई सरलाई बोलाएर जाउँ भेट्नुपर्छ, यति बेला छोपिहाल्नुपर्छ। त्यस्तो गरी गरी यो सम्मेलन चाहिँ ठडाएको खडा गरेको। त्योभन्दा गर्दा केही छैन। शताब्दी सम्बोधन, शताब्दी यो शतवार्षिक सम्बोधन कस्तो हुनुपर्ने मलाई थाहा छैन, तर जे जे what ever I collected, जे मैले बुझेँ, मैले यत्रो समय दिएर आयु दिएर, अनि मैले गेवाली सरहरू, धरणीधर, पारसमणि सबैसित भेटेँ, आफ्नो पूर्वजहरूलाई पनि आफ्नो समकालीन पनि भेटेँ, अहिले अनुजहरूसित पनि म छु सँगै। अब चाहिँ सकिँदैन, त्यो शरीरले अलिकति अटेरी अटेरी अङ्ग इन्द्रियले गर्न थालेको छ, मान्दैन भनेको। त्यसो गर्दा याद गर्नुपर्छ हामीले। र तपाईँहरू कहाँ कहाँबाट अनुभव कमाएर यो झिना मसिना कुरा सुनाएर समय तपाईँहरूको नष्ट गरे बापत क्षमा चाहँदै यहाँबाट म बिदा पाउँ। नमस्कार, धन्यवाद।